अभिवादन यहाँहरूलाई। म नियल दा अनि सन्चै हुनुहुन्छ नि? आशा छ तपाईँ अनि तपाईँका नजिकका आफ्नो मानिसहरू सबैजना सन्चै छन् भनेर, आरामै हुनुहुन्छ भनेर। र अहिले जताततै कोरोनाको जुन महामारी फैलिएको छ, त्यो महामारीले पक्कै पनि तपाईँ लगायत मलाई एउटा डर, एउटा तपाईँको भय र विभिन्न खालको त्रासको वातावरण चाहिँ सृजना गरेको छ। तर कोरोना भाइरस धेरै लामो समय भइसकेको छ भएको, र आजकल हाम्रो दिनचर्या जुन छ त्यो सायद नर्मल जस्तै भइसकेको छ। र आशा गरौँ चाँडोभन्दा चाँडो त्यो लकडाउनहरू खोलेको होस् र हाम्रो जीवन सहज तरिकाले पहिल्यै झैँ बितेको होस् भनेर चाहिँ हामी एउटा कामना गरौँ। अहिले म यो एउटा नयाँ, अत्यन्तै नयाँ च्यानल तपाईँको चाहिँ यो नियल दा your friend, साथी तपाईँको भन्ने जुन एकदमै नितान्त नयाँ च्यानलबाट चाहिँ म यहाँसँग बोलिरहेको छु। र यो नितान्त तपाईँको चाहिँ यो च्यानल जुन छ प्रेरणामूलक भिडियोहरू प्रस्तुत गर्ने अथवा प्रसारण गर्ने भिडियो बन्नेछ। यस च्यानलबाट तपाईँको चाहिँ अनेकन जुन प्रेरणादायक कथाहरू, अनुभवहरू, भोगाइहरू तपाईँको चाहिँ विभिन्न कहानीहरू चाहिँ हामी प्रसारण गरेर चाहिँ तपाईँको चाहिँ ती मानिसहरू जसको मन भाँचिएको छ, मनमा चोट लागेको छ, हृदय दुखेको छ, हृदयमा घाउ भएको छ, त्यो हृदयमा भएको घाउलाई चाहिँ हामी मेट्ने प्रयास हामी गर्नेछौँ अथवा मलम लगाएर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ निको पार्ने प्रयास हामी गर्नेछौँ। र जब उहाँहरू निको हुनुहुनेछ, उहाँ व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ उहाँ आफै त निको भएको नै हुनुहुनेछ र उहाँले एउटा सहजताको बाटो, एउटा सकारात्मक बाटोतिर चाहिँ उहाँ अगाडि बढ्नुभएको होस् हुन्छ भन्ने चाहिँ हाम्रो यो च्यानलको चाहिँ मुख्य उद्देश्य हो। र अब जब उहाँ को भाँचेको मन, जसको भाँचेको मन थियो, जो व्यक्ति चाहिँ तपाईँको चाहिँ एउटा सहज रूपमा चाहिँ एउटा तपाईँको चाहिँ साधारण जीवनमा फर्किनुहुनेछ, उहाँ लगायत उहाँद्वारा त्यो समाज र त्यो समाजद्वारा तपाईँको चाहिँ त्यो नगरटोल, देश र सम्पूर्ण विश्व चाहिँ तपाईँको चाहिँ एउटा सकारात्मक तपाईँको चाहिँ बाटोतिर लाग्नेछ भनेर चाहिँ तपाईँको चाहिँ यो नयाँ च्यानल नियल दा your friends साथी तपाईँकोले एउटा कामना पनि गर्दछ। र यहाँहरूसँग अनुरोध गर्न चाहन्छु म तपाईँहरूसँग चाहिँ कुनै पनि त्यस्ता कहानीहरू, भोगाइहरू, तपाईँको चाहिँ कथाहरू छन् भने प्रेरणादायक, त्यो हामीलाई तपाईँले बाँड्न सक्नुहुनेछ। हामी त्यसलाई एउटा कथाको रूपमा भिडियो तयार पारेर चाहिँ हामी यो नयाँ च्यानलबाट चाहिँ प्रसारण गर्नेछौँ र ती त्यस्ता मन भाँचिएका साथीहरूलाई हामी सहयोग गर्न चाहन्छौँ। सायद ती साथीहरूलाई तपाईँ र मेरो खाँचो पो छ कि है। हामी यसै सिलसिलामा एउटा आज के अरे मैले कहानी लिएर आएको छु तपाईँलाई। सायद यो जुन आजको जुन यो च्यानलको कुरा गर्दा चाहिँ यो नयाँ च्यानल हो र यो प्रेरणादायक तपाईँको चाहिँ कथाहरू सुनाउने के अरे च्यानल हो भनेर मैले भनिहालेँ। र यसै तपाईँको चाहिँ सेरोफेरोमा रहेर जुन आज हामी यो एउटा कहानी, एउटा कथा हामी प्रसारण गर्नेछौँ, जुन कथाले चाहिँ तपाईँको चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ केही न केही फाइदाहरू, केही न केही तपाईँको चाहिँ सकारात्मक कुराहरू चाहिँ तपाईँलाई दिनेछ। र यो कथामा तपाईँको चाहिँ जस्तो कि हामीले यो जुन च्यानल स्थापना गर्ने बेलामा तपाईँको चाहिँ किन चाहिँ हामी अरूको निम्ति चाहिँ प्रेरणादायी भन्ने, किन चाहिँ हामीले अरूलाई सेवा गर्ने अथवा अरूलाई सहयोग गर्ने, नगरेको भए पनि त हुन्थ्यो नि, किन गर्ने त भन्ने विभिन्न खालको प्रश्नहरू आउन सक्दछ। तर एउटा समाजमा एउटा जिम्मेवार नागरिक भइसकेपछि एउटा के अरे चेतनशील प्राणी हामी जब छौँ भने हाम्रो पनि समाजप्रति चाहिँ केही कर्तव्य बन्दछ कि हामीहरूले ती मानिसहरू जसले चाहिँ आफूलाई चाहिँ आफ्नो चारैवटा ढोकाहरू बन्द भएको ठान्नुहुन्छ, ती मानिसहरूलाई चाहिँ हामीले आफूले सकेको गर्नुपर्दछ भन्ने हेतुले नै यो नयाँ च्यानलको स्थापना भएको हो। र आजको कथाले पनि ती त्यस्तै कुनै मानिसहरूलाई पिर मार्गहरू पर्दाखेरि चाहिँ हामी पछाडि फर्किनुहुन्न, हामीले सकेको सहयोग चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ तपाईँको चाहिँ एउटा मेसेज, एउटा कथाको तपाईँको चाहिँ एउटा के अरे टुङ्गो तपाईँलाई दिन्छ भन्ने मैले आशा गरेको छु। ठिकै छ, म कथामा प्रवेश गर्छु। कथा तपाईँको चाहिँ एउटा मुसाको कथा हो यो, खास यो हाम्रो गाउँघरको कथा हो। यो हामी गाउँघरमा हामी सबैजना किसानका छोराछोरीहरू हौँ। अहिले तपाईँको चाहिँ 80, 85 के अरे 90% के अरे तपाईँको कृषक भएको देश हाम्रो नेपाल। हामीलाई यो मुसा, तपाईँको चाहिँ यो खसी, राँगा, कुखुराहरू, यो विभिन्न कुराहरूसँग हामी तपाईँको चाहिँ दिनरात के अरे सँगसँगै रहेर आएको भएको कारणले गर्दा चाहिँ हामीलाई यो के अरे हाम्रो निम्ति यो तपाईँको चाहिँ कुनै नौलो कुरा भएन। यो मुसाको कथाको कुरा गर्दा चाहिँ जुन घरको म कुरा गर्दैछु त्यहाँ एउटा मुसा के अरे मुसा छ, मुसाहरू छन्, कुखुरा छ, खसी छ, राँगा छ, अरू पनि विभिन्न तपाईँको चाहिँ जीवजन्तु जानवरहरू छन्। तर यो विशेष त तिनवटा अथवा चारवटा पात्र मुसा, कुखुरा, खसी र तपाईँको चाहिँ राँगाको चाहिँ तपाईँको चाहिँ के अरे कथालाई म यहाँहरूसँग चाहिँ बाँड्न चाहन्छु। र मुसाको कुरा गर्दा चाहिँ तपाईँको चाहिँ जुन घरमा मुसा यी विभिन्न जन्तुहरू थिए तपाईँको चाहिँ एक दिन त्यो घरको मालिक र मालिकनी चाहिँ तपाईँको चाहिँ हाट, हामीलाई कतिको थाहा छ तपाईँको चाहिँ हाम्रो गाउँघरतिर अझै पनि हाट लाग्ने गर्दछ। त्यो हाट लाग्ने दिनमा चाहिँ तपाईँको चाहिँ मालिक र घरको मालिकले साहु र साहुनी चाहिँ तपाईँको चाहिँ यो हाटमा गए। अनि हाटबाट जब आए एउटा ठुलो ठुलो झोलाहरू लिएर आए र त्यति बेला चाहिँ त्यो मुसा चाहिँ तपाईँको चाहिँ माथि त्यो टाँडीमा तपाईँको चाहिँ माथि एक कुनामा बसेर हेरिरहेको थियो र उसले मनमा नै भन्दै थियो, वाह आज मेरो मालिक र मालिकले चाहिँ तपाईँको चाहिँ यो घरको साहु र साहुनीले चाहिँ तपाईँको चाहिँ के गर्दैछ त, कोही नयाँ कुराहरू ल्याएर आउनुभएको छ, आज चाहिँ पक्का पनि नयाँ कुरा खान पाइने भयो भनेर तपाईँको चाहिँ उसले चाहिँ मनहरू मिठाइरहेको हुन्छ, अनेकन सपनाहरू देखिरहेको हुन्छ तपाईँको त्यहाँ होइन। आज चाहिँ मेरो के अरे जस जिब्रोको स्वाद चाहिँ मैले फेर्नु पाउने भएँ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ सोचिरहेको हुन्छ। यो सोच्ने क्रममै तपाईँको चाहिँ जब झोलाहरूबाट तपाईँको चाहिँ अनेकन सामानहरू निकाल्दै जाने क्रममा चाहिँ उसको आँखा चाहिँ तपाईँको चाहिँ एउटा मुसा मार्ने पासोमा चाहिँ जान्छ तपाईँको त्यहाँ। र जब मुसा मार्ने पासोमा उसको आँखा पर्छ, जुन अघि भर्खरै जुन विभिन्न तपाईँको चाहिँ स्वादको खाना खान पाइन्छ भनेर छोटो कल्पना जुन सपना जुन देखेको थियो उसले, त्यो सपना भत्ताभुङ्गै भइदिन्छ र ऊ आत्तिन थाल्छ तपाईँको त्यहाँ। र उसले सोच्न थाल्छ, वाह मैले जुन सोचेको थिएँ त्यो त भएन, उहाँले त मुसा मार्ने पासो पो लिएर आउनुभएछ, उहाँले मलाई मार्नलाई पासो पो लिएर आउनुभएछ, उहाँले त सायद अब म मर्छु होला, आजको दिन नै मेरो, आजको रात नै मेरो तपाईँको चाहिँ अन्तिम रात होला, अब म जाने भएँ, अब मैले के गर्ने भनेर ऊ आत्तिन थाल्यो तपाईँको चाहिँ विभिन्न कुराहरू सोच्न थाल्यो। अनि त्यो सोच्दै जाने क्रममा चाहिँ तपाईँको चाहिँ उसलाई त्यो कुखुराको याद आयो त्यहाँ। अनि कुखुरालाई के अरे उसले सोच्यो मनमा, जान्छु म त्यो कुखुरा दाइलाई चाहिँ म त्यसको निम्ति सहायताको निम्ति उहाँलाई म आग्रह गर्न चाहन्छु भनेर चाहिँ ऊ तुरन्तै कुखुरा भएको ठाउँमा गयो र कुखुरा भएको ठाउँमा गएर उसले तपाईँको चाहिँ कुखुरालाई भन्यो, दाइ हेर्नुहोस् न आज त यो घरको साहु र साहुनीले चाहिँ तपाईँको चाहिँ मुसो मार्ने पासो ल्याउनु भएको रहेछ, उहाँले मलाई मार्नको निम्ति पासो ल्याउनु भएको रहेछ, मलाई तपाईँले सहयोग गर्नु पर्यो, के सहयोग गर्नुहोस् भन्दाखेरि तपाईँको चाहिँ उतापट्टि कुखुरा आफ्नै धुनमा मकै खाइरहेको थियो त्यहाँ। र जब उसले के अरे उसको कुरालाई सुन्यो, सुनिसकेपछि उसले भन्न थाल्यो, हेर भाइ तिमीलाई पक्कै पनि त्यो नराम्रो जुन सूचना तिमीले लिएर आएको, समाचार लिएर आएको पक्कै पनि नराम्रो कुराहरू छ त्यो, तर म पनि केही पनि गर्न सक्दिनँ, किनकि त्यो खास पासोसँग त मलाई सम्बन्ध पनि छैन भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ उसलाई ढाडस दिने हिसाबले होइन कि तपाईँको चाहिँ उसको कुरालाई के अरे त्यति खासै ठुलो रूपमा नलिएर ख्याल ठट्टाको रूपमा लिएर चाहिँ उसलाई इन्कार गरिदियो, उसलाई सहयोग गर्नलाई इन्कार गर्यो उसले। त्यसपछि तपाईँको चाहिँ ऊ झन् आत्तियो, मुसा झन् आत्तियो तपाईँको चाहिँ, अब मैले के गर्ने, अब म कहाँ जाने। अनि तुरुन्तै तपाईँको चाहिँ के भयो त त्यहाँ, उसलाई खसीको याद आयो र तुरुन्तै दौडिँदै दौडिँदै गएर तपाईँको चाहिँ खसी भएको ठाउँमा गयो र खसी भएको ठाउँमा गइसकेपछि उसले त्यही अघिको कुरा दोहोऱ्यायो, दाइ मलाई घरको साहु साहुनीले चाहिँ मलाई मार्नु भने चाहिँ पासो लिएर आएको छ, मलाई तपाईँले बचाइदिनु भएको होस्, केही आइडिया दिनुहोस् तपाईँले, ताकि मेरो जीवन बच्न सकेको होस्, म अझै अगाडि बढ्न चाहन्छु, म आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउन चाहन्छु, म अहिलेको जुन यो खाउँ खाउँ लाउँ लाउँ जुन उमेर छ त्यतिकै उमेर मेरो चाहिँ नगएको होस्, प्लिज दाइ मलाई केही सहयोग गर्नुहोस्। तर उसको कुरालाई त्यो खसीले पनि कुनै ठुलो इस्युको रूपमा लिएन। उसले भन्न थाल्यो तपाईँको चाहिँ, भाइ म केही पनि गर्न सक्दिनँ, म एउटा कुरा गर्न सक्छु, तपाईँको निम्ति चाहिँ प्रार्थना गर्छु, प्रार्थना गर्न सक्दछु। जब म प्रार्थनामा बस्दछु त्यति बेला म तपाईँलाई प्रार्थनामा सम्झिन छु, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ जानुहोस्। यताबाट पनि तपाईँको चाहिँ कुनै बाटो देखेन। अनि झन् आत्तिएको छ तपाईँको मुसा त्यहाँ। अब अन्तिममा तपाईँको चाहिँ उसले निर्णय गर्छ कि तपाईँको चाहिँ अब चाहिँ म के अरे राँगा दाइकोमा जान्छु। राँगा दाइकोमा गइसकेपछि पक्कै पनि उहाँले मलाई केही सहयोग गर्नुहुनेछ र उहाँले मलाई चाहिँ तपाईँको चाहिँ केही एउटा नयाँ बाटो देखाउनुहुनेछ भनिकन तपाईँको चाहिँ राँगा दाइकोमा जाँदछ। र राँगाकोमा पुगिसकेपछि उसले तपाईँको चाहिँ राँगालाई जुन अघिको भएको घटनाहरू जुन छ त्यही घटनालाई दोहोऱ्याउँछ उसले। अनि दोहोऱ्याउँदै जाने क्रममा राँगाले पनि त्यो कुराहरू सुन्दछ र राँगाले पनि भन्छ, भाइ तिम्रो कहानी अचम्मै के अरे दुःखदायी छ, तर मैले पनि गर्न सक्ने केही पनि होइन, म पनि केही पनि गर्न सक्दिनँ, किनकि यति वास्तवमा भन्ने नै हो भने तपाईँको चाहिँ त्यो पासोसँग मेरो के सम्बन्ध, त्यो पासोमा यदि मेरो कुनै पनि अङ्गहरू सायद मेरो नाक पनि त्यहाँ छिर्दैन होला, त्यही भएर चाहिँ सरी म तपाईँलाई केही पनि गर्न सक्दिनँ भनेर चाहिँ तपाईँको चाहिँ त्यो मुसालाई चाहिँ तपाईँको त्यो जवाब दिइसकेपछि मुसा निराश भएर तपाईँको चाहिँ फर्किन्छ। र उसले मनमनमै सोचिरहेको हुन्छ, अब मेरो जीवनको अन्त्य भएको छ, अब म जानेछु, सायद मेरो जीवन यति नै होला भनेर तपाईँको चाहिँ त्यो अब साँझ परिसकेको हुन्छ, रात पर्छ। र रात पर्ने क्रममा चाहिँ तपाईँको चाहिँ त्यो घरको साहुनीले चाहिँ तपाईँको चाहिँ त्यो मुसाको जुन मुसालाई मार्ने जुन पासो ल्याएको छ त्यो पासोलाई चाहिँ त्योभित्र खानाहरू हालिकन ठिक्क तपाईँको चाहिँ त्यो मुसालाई मार्न जसरी हामी पासो लगाउँदछौँ त्यस्तै हिसाबले चाहिँ पासो लगाएको हुन्छ त्यहाँ। र अँध्यारो हुन्छ राति, तपाईँको चाहिँ मुसालाई निद्रा लागेको छैन। यतापट्टि घरको साहु साहुनी एकदमै खुसी हुनुहुन्छ, आज पक्कै पनि मुसाहरू हामी मार्नेछौँ, धेरै धेरै दुःख दिएको छ मुसाले, बुढाबुढी धेरै खुसी छन्, धेरै दिनपछि चाहिँ बल्ल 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 यो पासो ल्याइएको छ, धेरै दुःख दिएको थियो मुसाहरूले, बल्ल तिमीहरूलाई चाहिँ भन्ने हिसाबले चाहिँ तिनीहरू पनि आफ्नो हिसाबको गफहरू गरेर चाहिँ उनीहरू पनि हिसाबले सुत्छन् त्यहाँ। र करिब करिब तपाईँको चाहिँ मध्यराततिर चाहिँ तपाईँको चाहिँ अब यो राँगा खसी यो बुढाबुढी त सुतिसकेका हुन्छ कुखुरा, र मुसा तपाईँको चाहिँ उसलाई निद्रै परेको हुँदैन, कुनै झुक्किएर म त्यहाँ पुगेँ भने मेरो ज्यान मेरो प्राण जान्छ भन्ने हिसाबले चाहिँ ऊ चिन्ता गरिरहेको हुन्छ। र त्यो मध्यरातमा चाहिँ तपाईँको चाहिँ त्यो पासो नजिक वरिपरि चाहिँ एउटा ठुलो आवाज त्यहाँ आउँछ। अनि त्यो ठुलो आवाज जब आउँछ त्यति नै बेला बुढी चाहिँ उठेर दौडेर त्यो पासो भएतिर जान्छ र त्यो पासो जहाँ हुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ अचानक के कुराले त्यो बुढीको त्यो साउनीको खुट्टामा चाहिँ चोट पुऱ्याएको आभास चाहिँ उसलाई हुन्छ र ऊ चिच्याउँछिन्, आया आथा मरे, यो फलानाको बुवा म त खतम भएँ, म त एकदमै भनेर चाहिँ तपाईँको चाहिँ चिच्याउनै थाल्छिन्। अनि पछि बुढो चाहिँ पनि तपाईँको चाहिँ टर्च लिएर तपाईँको चाहिँ दौडी दौडी आउँछ। अनिखेरि के हो भन्दा यता यसो हेर्दा तपाईँको चाहिँ खुट्टामा चाहिँ रगतै रगत देख्छ त्यहाँ। र यसो पासोमा हेरेको त्यो पासोमा चाहिँ तपाईँको चाहिँ एउटा ठुलो सर्प चाहिँ त्यहाँ तपाईँको चाहिँ अड्केको देख्दछ। र अब यहाँ दुर्भाग्य तपाईँको चाहिँ एउटा मुसालाई मार्नु ल्याएको पासोमा चाहिँ तपाईँको सर्प फसेको छ। र सर्प फस्नुभन्दा अगाडि चाहिँ के गरेको छ त्यहाँ तपाईँको चाहिँ फसिसकेपछि तपाईँको चाहिँ के गरेको छ त त्यो घरको साहुनीलाई उसले डसेको छ। र अब यो कहानीले तपाईँको चाहिँ अलिकति ट्विस्ट, अलिकति के अरे अर्को भयो कहानीले पल्टी मारेको छ यहाँ। र तुरन्तै तपाईँको चाहिँ त्यो आफ्नो श्रीमतीलाई लिएर चाहिँ तपाईँको चाहिँ हस्पिटल जान्छ के अरे श्रीमान। र हस्पिटलमा त्यहाँ केही दिन राख्छ। त्यहाँ राख्दै जाने क्रममा तपाईँको चाहिँ उसलाई केही उपचारहरू गराएर तपाईँको चाहिँ घरमा ल्याउँछ। अनि घरमा ल्याउने क्रममा चाहिँ तपाईँको चाहिँ अब दबाई खान दिने क्रम त छँदैछ। अब दबाई त्यति बेला अलिकति जाडोको समय पनि थियो होला र जाडोको समय भएको कारणले गर्दा चाहिँ बुढो चाहिँले सोध्छ, यो दबाई सँगसँगै तपाईँको चाहिँ कुखुराको मासु कुखुरालाई काटेर चाहिँ यदि मैले झोल पदार्थ मेरो बुढीलाई दिएँ भने दबाईले त काम गर्छ गर्छ नै, सायद यो झोल जुन म उसलाई कुखुराको मासुको बनाएर दिन्छु त्यो झोलले पनि उसलाई सहयोग गर्नेछ भनेर तपाईँको चाहिँ उसले तपाईँको चाहिँ त्यो कुखुरालाई काटेर चाहिँ त्यसको सुप बनाएर चाहिँ उसको श्रीमतीलाई दिन्छ। र एक कान दुई कान मैदान हुँदै जाने क्रममा तपाईँको चाहिँ त्यो घटना जुन छ आगो सरी फैलेर तपाईँको चाहिँ त्यो गाउँभरि पुग्छ। र त्यो गाउँभरि जब पुग्छ त्यति बेला चाहिँ गाउँका आफन्तजनहरू, छिमेकीहरू तपाईँको त्यो महिला भएतर्फ आउँछ हेर्नलाई, तपाईँको त्यो जसलाई साँपले डसेको छ त्यो परिवारलाई भेट्न आउँछ।
र त्यो विभिन्न भेट्ने आउने क्रममा धेरै मानिसहरू आउनुहुन्छ त्यहाँ। र के अरे त्यो घरको मालिकले सोध्छ, वाह हामीलाई कति हाम्रो ख्याल गर्नुहुने हाम्रो छिमेकीहरू, आफन्तहरू, के कुराहरू खुवाउनुपर्छ मैले भनेर चाहिँ तपाईँको चाहिँ सोच्दै जाने क्रममा चाहिँ धेरै मान्छे हुन्छन् त्यहाँ। त्यही भएर चाहिँ उहाँले त्यो खसीलाई काट्ने निर्णय गर्नुहुन्छ र खसीलाई काटिकन तपाईँको चाहिँ त्यसको मासु तपाईँको चाहिँ सम्पूर्ण मानिसहरू जो पाहुनाको रूपमा हेर्नलाई आउनुभएको हुन्छ उहाँलाई दिनुहुन्छ। तर त्यो कुखुराको मासु अथवा दबाई अथवा खसी खाइकन पनि ती महिला स्वस्थ हुँदैनन्। बिस्तारै बिस्तारै उसको स्वास्थ्य अनुकूल हुँदै जाँदा अन्त्यमा उसको चाहिँ के हुन्छ त, मृत्यु हुन्छ। र मृत्यु जब हुन्छ, मृत्यु भइसकेपछि तपाईँको चाहिँ विभिन्न गाउँका मानिसहरू, धेरै टाढा टाढाका आफन्तजनहरू त्यो अन्तिम संस्कारमा समवेदना प्रकट गर्नलाई आउँदछन्। र ती आउने क्रममा ती मानिसहरूलाई खाना खुवाउनको निम्ति चाहिँ त्यो भएको राँगालाई पनि काटेर तपाईँको चाहिँ ती मानिसहरूको चाहिँ सत्कार हुने गर्दछ। र हामी यहाँ हेर्न सक्दछौँ यो छोटो कहानीमा हिजो मुसाले तपाईँको चाहिँ त्यो कुखुरा अथवा खसी अथवा राँगाकोमा गएर चाहिँ तपाईँको चाहिँ सहयोगको निम्ति चाहिँ हार गुहार गरेको थियो। तर ती त्यस्ता कुराहरूले चाहिँ उनीहरूलाई केही पनि फरक परेको थिएन। तर यो घटना तपाईँको चाहिँ माथिबाट मुसाले हेरिरहेको थियो र मनमा नै सोचिरहेको थियो र ओहो, उसले के बोल्न सकिरहेको थिएन, ऊ खुसी पनि हुन सकिरहेको थिएन, ऊ दुःखी पनि हुन सकिरहेको थिएन। र हामीले पनि एउटा कुरा चाहिँ के चाहिँ बुझ्नु जरुरी छ भने तपाईँको चाहिँ हामीलाई कसैले सहयोगहरू माग्न आउँदछ भने हाम्रो हृदयलाई चाहिँ खुल्ला बनाइकन चाहिँ हामीले सहयोग गर्नुपर्दछ। यदि कसैलाई सहयोग चाहिएको आभास हामीलाई हुन्छ भने हामीले सहयोग गर्न जरुरी छ। यो होइन कि उनीहरूले मुखै फुटाओस् र सहयोगको लागि हामीसँग चाहिँ मागेको होस्। तपाईँसँग पनि तपाईँको नजिकमा कुनै मानिसहरूलाई दुःख परेको हुन सक्दछ, जुनसुकै किसिमको दुःख, दुःखको कुनै पनि परिभाषा छैन, अनेकन मानिस अनेकन किसिमको दुःखहरू, ती मानिसहरूलाई आफ्नो हृदय खुला गरिकन चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई तपाईँले सहयोग पुर्याउनु भएको होस्, ताकि भोलि हामी पनि तपाईँको चाहिँ त्यो मुसा जस्तो जसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न घटनाहरू देखेर न हाँस्न सकेको छ न रुन नै सकेको छ, त्यस्तो अवस्था हाम्रो जीवनमा नआएको होस् भन्दै यो कथाबाट म बिदा हुन चाहन्छु। र तपाईँलाई मनपर्छ यो कथा भने तपाईँले लाइक गर्न सक्नुहुन्छ, अनेकन कमेन्टहरू दिन सक्नुहुन्छ र सब्सक्राइब पनि तपाईँले गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो साथीहरूलाई बाँड्न पनि सक्नुहुन्छ। र तपाईँहरूसँग नयाँ नयाँ कथाहरू छ, भोगाइहरू छ, कहानीहरू छन् भने तपाईँले हामीलाई बाँड्न सक्नुहुन्छ, ताकि तपाईँको कथालाई हामी भिडियोको रूपमा चाहिँ प्रस्तुत गर्नेछौँ भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। आजको निम्ति यहाँलाई धन्यवाद।